पाइँदैन, पाइँदैन। अवैध धन्दा खारेज गर, खारेज गर, खारेज गर। अवैध धन्दा खारेज गर, खारेज गर, खारेज गर। अवैध धन्दा खारेज गर, खारेज गर, खारेज गर। प्रदेश सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। प्रदेश सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। प्रदेश सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
सबैले एउटै गरिदिनुहोस्। हाम्रो माग यो हो, हामीले आपत्ति जनाइरहेका छैनौँ। यो प्लेटलाई, नम्बर प्लेटलाई एउटै गरिदिनुहोस्, हामीलाई आपत्ति छैन। हाम्रो गाडीहरू चाहिँ कुखुरा पालेर बसौँला, राखौँला या कवडीमा फालौँला, तर सरकार आफ्नो नीतिमा चलि नचल्ने।
बैंक वित्तीय संस्थाको ब्याजको कुरा, सडकको कुरा, यी यावत कुराहरूलाई चाहिँ थाँती राखेर पनि हामीले अहिले आम यात्रु उपभोक्ताहरूको ध्यानलाई मध्यनजर गर्दै आफ्नो सेवालाई अनवरत अगाडि बढाइरहेका छौँ। यो परिवेशमा अहिले रातो प्लेटका सवारी साधनहरू जो सवारी ऐन 2049 को दफा 8 को 1 र सवारी ऐन 2049 को दफा 12 को 1 को बरखिलाफ हुने गरी निजी सवारी साधनहरूलाई पनि सार्वजनिक यातायातका सवारी साधन सरह यात्रु ओसार पसार गर्ने नीतिको विरुद्धमा हामीले यहाँहरूलाई एउटा प्रेस विज्ञप्ति मार्फत आम ज्ञापन पत्रमा र प्रेस विज्ञप्तिमा राखेका छौँ। हामी 13 गते शनिबार पर्सि
कुनै चिज बिग्रिहाल्यो भने त्यसलाई ट्र्याकमा ल्याउनको लागि हामीले चाहिँ पब्लिकको रूपमा, हामी एउटा व्यवसायको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। आशा छ यहाँहरूको पनि साथ, यसमा साथ र सहयोग हुनेछ र साँच्चै पब्लिक ट्रान्सपोर्टले एउटा खालको चाहिँ खाका चाहिँ लिनेछ भन्ने हामीले विश्वास लिएकाले आम यातायात व्यवसायहरूको छाता संस्था नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सार्वजनिक यातायात केन्द्रीय महासङ्घसँग कुनै परामर्श नै नगरी ऐनमा व्यवस्था नै नभएको रातो प्लेट 4 पाङ्ग्रे र 2 पाङ्ग्रे, यसमा हामीले यो ढुवानी पनि हामीले चाहिँ गर्ने, यो प्रिन्ट मिस्टेक भएछ, यसमा हामी ढुवानी पनि यो प्रयोजन विपरीतका ढुवानीहरूलाई पनि यो सरकारले चाहिँ दिन खोजिरहेको छ, यो पनि भन्न चाहेँ। र 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनहरूलाई सार्वजनिक सवारी सरह यात्रु ओसार पसार गर्न दिन लागेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। प्रदेश सरकारसँग यातायात व्यवसायीको वार्ता संवादबाट नै समस्या समाधानका लागि पटक पटक प्रयत्न गरी भएकोमा गण्डकी प्रदेश सरकारको तर्फबाट कुनै वास्ता नगरी आम यातायात व्यवसायलाई नै सिद्ध्याउने गरी कानुन परिमार्जन गरी निजी सवारी साधनहरूलाई सार्वजनिक सवारीले जस्तै सेवा दिने गरी कानुनी विपरीत सवारी ऐन 2049 को दफा 8 को उपदफा 1 र दफा 12 को उपदफा 1 को बरखिलाफ हुने गरी कानुन निर्माण गरी 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी रातो प्लेटका सवारी साधनहरूलाई सार्वजनिक यातायातका सवारी साधन सरह यात्रु ओसार पसार गर्ने नीति कार्यान्वयनमा ल्याउने कार्यलाई प्रदेश सरकारले प्रक्रिया अगाडि बढाएको सन्दर्भमा यातायात व्यवसायीहरूको गम्भीर ध्यान आकर्षण भएको छ। माननीय मुख्यमन्त्रीज्यू, तफसिलमा उल्लेखित भए मागहरू यथाशीघ्र सम्बोधन नभएमा मिति 2081 श्रावण 13 गतेबाट आफ्ना सवारी साधनहरू घर ग्यारेजमा राखी लामो तथा छोटो दूरीका सवारी साधनहरू सञ्चालन नगर्ने समेत यसै ज्ञापन पत्र मार्फत जानकारी गराउन चाहन्छौँ। तपसिल गण्डकी प्रदेश सरकारले 2 पाङ्ग्रे 4 पाङ्ग्रे निजी रातो प्लेटका साधनलाई यात्रु ओसार पसार गर्न तथा मालवाहकलाई पनि दिने कार्य जस्ता तत्काल खारेज गर्नुपर्ने, श्रम आयोग तत्काल गठन गर्नुपर्ने, सडक सुरक्षा योजना तत्काल लागू गर्नुपर्ने, यातायात प्राधिकरण गठन गरी यातायात सञ्चालनको कार्यविधि तयार गर्नुपर्ने, वैज्ञानिक भाडादर समयानुकूल समायोजन गर्नुपर्ने, यातायात मजदुर र व्यवसायीको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने, भौतिक पूर्वाधार सहरी विकास तथा यातायात मन्त्रालयले गठन गरेको कार्यदललाई क्रियाशील गर्नुपर्ने। हस्, धन्यवाद।
सन्दर्भमा हो होला हाम्रा मागहरू गलत छन् भने उहाँले गलत गरेर पुष्टि गरिदिनु पर्यो। यो ढङ्गले तपाईँहरूका मागहरू गलत छन्, तपाईँहरूले यो कारणले गर्न सक्नुहुन्न भनेर हामीलाई सर्टिफाई गर्नुभयो भने हामी आन्दोलन कार्यक्रम ब्याक गर्न तयार छौँ। हाम्रो पेसा व्यवसाय राज्यले त तपाईँले पेसा व्यवसाय नगर भन्यो भने हामी नगर्ने कुरा पनि हामीले राज्यभन्दा हामी ठुलो छैन। त्यसले गर्दा अब कार्यविधि के बन्यो भन्दा पनि कार्यविधि बन्ने तयारीमा भएको छ। बच्चा छोरा जन्मन्छ कि छोरी जन्मन्छ भन्ने कुराको सन्दर्भमा कि भिडियो एक्सरे नै गर्नु पर्यो, होइन भने जन्मेपछि थाहा हुने हुनाले पहिले अगाडि नै चाहिँ बच्चा जन्मने छ भन्ने कुरा हामीलाई चाहिँ जानकार भयो। त्यो हिसाबले पनि हामीले चाहिँ अहिले कार्यदल बनायो। हाम्रो चाहिँ प्रदेश संयोजक जो हुनुहुन्छ कार्यदलको सदस्य कहिले उहाँलाई बोलाइएको छैन। नबोलाउनको कारण के हो त?
भन्दा यिनीहरूले यसमा अब्जेक्सन गर्छन् भनेर किन कार्यदलमा हाम्रो सदस्य राख्ने, यातायात व्यवस्थामा प्रतिनिधि किन राख्ने? हामीलाई चाहिँ खेलाउन बनाउनु पर्ने आवश्यकता होइन। प्रदेश सरकारले कानुन निर्माण गर्ने कुरामा हाम्रो सहमति नभए पनि गरोस्, हामीलाई आपत्ति विषय भएन। तर हाम्रो लगानीको संरक्षण गर्ने कुराको सन्दर्भमा पत्रकार मित्रहरूले यसलाई चाहिँ सूचित गराइदिन। यात्रु ओसार पसार गर्न दिने गरी दुई पाङ्ग्रे र चार पाङ्ग्रेलाई दिने नियत के हो भने अस्ति यातायात व्यवस्था कार्यालयको हाकिमले काठमाडौँ विभागमा गएर यो प्रक्रिया चाहिँ एक त कानुनी रूपमा चाहिँ यिनीहरू अवैध छन्, कानुनी रूपमा उनीहरूले राज्यलाई कर छलिरहेका छन्, त्यो अमेरिकाबाट निर्माण भएको एप्स चलाइरहेका छन्, त्यो चाहिँ प्रदेश सरकारले स्वयं चाहिँ एउटा एप्स निर्माण गरेर त्यो एप्सभित्र कर तिर्ने गरी हामी चाहिँ कर तिरेर चाहिँ सञ्चालन गरेका छौँ, जाँच पास गरेका छौँ, पर्मिट लिएका छौँ, पर्मिटको पैसा तिरेका छौँ, कर तिरेका छौँ, दुर्घटनाको दायित्व सम्पूर्ण लिएका छौँ, घाटा नाफा भए पनि हामी सञ्चालन गरेका छौँ। मोटरसाइकलमा दुई पाङ्ग्रे र चार पाङ्ग्रेमा यदि चाहिँ सार्वजनिक यातायातका सवारी साधन सरह बोक्न दिने हो भने त्यसको दुर्घटनाको जिम्मेवारी कसले, त्यसको पनि मापन विधि बनाउनु पर्यो। हामी त्यो पेसा गर्ने व्यवसायहरूलाई, त्यो पेसा गर्ने पेसामा लगानी गर्नेहरूलाई हामीले बाइपास गर्ने गरेका छैनौँ। हामी त्योभन्दा राम्रो, हामीले भन्दा राम्रो गर्नुभयो भने उहाँले चलाउनु चाहिँ हामी विस्थापन होला, हामी यो पेसा गरिरहनुपर्छ भन्ने छैन। त्यसले गर्दा अहिले प्रदेश सरकारको आशय के छ त भन्दा यातायात व्यवस्था कार्यालयले गरेको निर्णयलाई यातायात व्यवस्था कार्यालयको हाकिमै स्वयं सरुवा गरिदिएको छ। अहिले प्रदेश सरकारले सरुवा गरेर अहिले चाहिँ उसलाई मुख्यमन्त्री कार्यालयमा तानेको अवस्था छ र उनीहरूको नियत भनेको अहिलेको मुख्यमन्त्री र चाहिँ भौतिक प्रधान मन्त्रीको नियत भनेको रातो प्लेटका सवारी साधनहरू दुई पाङ्ग्रे र चार पाङ्ग्रेलाई प्रश्रय दिएर एउटा कानुन निर्माण गरेर अगाडि बढाउने प्रक्रियामा गएको हुनाले हामी अदालतको ढोका घचघचाउने कुरामा हामी तयार छौँ। ललितपुर जिल्ला उच्च अदालतले गरेको निर्णय, त्यो निर्णयमा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई पनि दिनपर्छ कार्यविधि बनाएर भनेको छ। तर कार्यविधि बनाएर दिने कुराको सन्दर्भमा हाम्रो आग्रह संयोजकले भनिसक्नुभयो, यो प्लेटको वर्गीकरण किन त? प्लेटको वर्गीकरण हटाइदियो, राज्यले कानुन बनाएर हटाइदियोस्। हामी विद्यार्थीलाई छुट दिँदैनौँ, ज्येष्ठ नागरिक अन्धा अपाङ्गलाई हामी छुट दिँदैनौँ। त्यो छुट दिए बापत राज्यले हामीलाई चाहिँ 33% कर छुट दिएको हो, त्यो कर हामी पुरै तिर्न तयार छौँ। हामीलाई राज्यले चाहिँ कुनै सुविधा दिन आवश्यक छैन। सडक हामीले बनाउनु पर्ने स्थिति छ, बाटो हामीले बनाउनु पर्ने, सवारी दुर्घटनाको व्यवस्थापन हामीले गर्नुपर्ने, पचासौँ लाख लाग्यो भने हामीले दिनुपर्ने भएको कारणले गर्दा हामी बाध्यतावश अब यो पेसा व्यवसायबाट चाहिँ हामी टिक्न सकिँदैन। हाम्रो चाहिँ यो मजदुरहरूको चाहिँ रोजीरोटीको, यो स्वरोजगार मजदुरहरूको लगानीकर्ताको सुरक्षा गर्न सकिँदैन भन्ने उद्देश्यका साथ यो अहिले यहाँहरूलाई हामी प्रेस मिट मार्फत अगाडि बढेका छौँ।
प्लेट र कालो प्लेट सवालमा यो प्लेट सबै चाहिँ यो रातोले नै बोक्न पाउने, हरियोले नै बोक्न पाउने, सेतोले नै बोक्न पाउने, रातोले नै बोक्न पाउने, किन यो प्लेटको वर्गीकरण गर्ने? सबैले एउटै गरिदिनुहोस्। हाम्रो माग यो हो, हामीले आपत्ति जनाइरहेका छैनौँ। यो प्लेटलाई, नम्बर प्लेटलाई एउटै गरिदिनुहोस्, हामीलाई आपत्ति छैन। हामीले हाम्रो गाडीहरू चाहिँ कुखुरा पालेर बसौँला, राखौँला या कवडीमा फालौँला, तर सरकार आफ्नो नीतिमा चल्ने नचल्ने, सरकारले आफ्नो चाहिँ कुनै पनि चाहिँ चिजहरू गर्दाखेरि आफ्नो चाहिँ त्यो नीति नियमहरूलाई पालना गर्ने नगर्ने। सरकारले एउटा, सङ्घीय सरकारले एउटा कानुन बनाउँछ, प्रदेश सरकारले एउटा खालको कानुन बनाउँछ। सङ्घीय सरकारको कानुनसँग बाजिने गरी प्रदेश सरकारले कानुन बनाउन पाउने नपाउने सवाल यहाँनिर हो। र पब्लिकको चाहिँ जुन लगानी भएको छ त्यो लगानी भएको चाहिँ सुनिश्चित सरकारले गर्ने नगर्ने,